सम्पूर्ण प्रिय भाइबहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को अप्सनल म्याथ अन्तर्गत शेष साध्य वा रिमाइन्डर थियरमको बारेमा चर्चा गर्न गइरहेको छु। प्रिय भाइबहिनीहरू, समयलाई खेरै नफालिकन हामी विषयवस्तुतिर प्रवेश गर्न गइरहेका छौँ। भाइबहिनी हो, एउटा बहुपद px को डिग्री n र भएको बहुपदी र px को एउटा भाजक x minus a भए PA बराबर शेष हुन्छ, जहाँ भागफल qx को डिग्री n minus 1 हुन्छ। यस सम्बन्धमा यो रिमाइन्डर थियरमको तपाईहरूले बुझ्नुपर्ने वा यसलाई पढ्नुपर्ने र कण्ठस्थ गर्नुपर्ने शेष साध्यको परिभाषा वा डेफिनेसन हो। अब भाइ बहिनी हो, यसका प्रत्येक टर्म्सलाई तपाईहरूलाई म बुझाउन गइरहेको छु। अब तपाईहरूले यो के भनेको हो भन्दा, एउटा बहुपद छ, त्यसको एउटा भाजक के छ त भन्दा x minus a छ र त्यो भाजकले त्यो बहुपदलाई भाग गर्दाखेरि शेष के आउँछ त भन्दा PA बराबर शेष हुन जान्छ। जस्तो हामीले कुनै पनि अङ्कलाई कुनै अर्को एउटा अङ्कले भाजकले भाग गऱ्यौँ भने भागफल आउने गर्दछ र हो त्यस्तै एउटा यहाँ के छ भने भाजक छ, त्यो भाजकलाई बहुपदले भाग गर्दाखेरिमा शेष निकाल्नु पर्यो भने PA बराबर शेष हुन जान्छ। हो यस्तो प्रकारको साध्य जुन शेष साध्य हो र त्यहाँ जुन क्युएक्स अथवा भागफल छ, जुन बहुपदको डिग्री यदि 4 भयो भने अनि यसले भनेको छ n minus 1 भन्यो, भन्नुको मतलब डिग्री 4 भयो भने n मा 1 घटाएर क्युएक्स को डिग्री हुन्छ, अथवा क्युएक्स भनेको भागफलको के हुन्छ त भन्दाखेरिमा डिग्री 3 हुन जान्छ। अथवा यसले भन्नु खोजे n minus 1 भनेको यदि बहुपदको डिग्री 4 छ भने भागफलको डिग्री 3 हुन्छ। यदि बहुपदको डिग्री 5 छ भने भागफलको डिग्री कति हुन्छ त भन्दा 4 हुन्छ, किनकि यसले n मा 1 कम भागफलको डिग्री भनेको छ। अब तपाईलाई म यहाँनिर देखाउन गइरहेको छु। जस्तो उदाहरणका लागि तपाईलाई मैले पहिला px लिएँ है त, एउटा क्वेसनै बनाउँछु भाइ बहिनी हो, एउटा इक्जाम्पल लिन्छु मैले तपाईलाई बुझ्न सजिलोको लागि। इक्जाम्पल लिएँ मैले, एउटा इक्जाम्पल के लिएँ भन्नुहुन्छ त भन्दाखेरि अब शेष साध्य प्रयोग गरी यसरी भनेको छ, शेष साध्य प्रयोग गरी हेर्नुहोस् त भाइ बहिनी, अब हामीलाई एउटा बहुपद दियो, px दियो, px बराबर x cube minus x को स्क्वायर प्लस 1 लाई भाजक x minus 2 ले भाग गर्दा शेष पत्ता लगाऊ भनेर यसरी सोध्यो है त। शेष पत्ता लगाऊ भनी सोध्यो। अब भाइ बहिनी हो, तपाईहरूले यहाँबाट यो शेष साध्य बुझ्न सफल हुनुहुन्छ। अब प्रयास गर्नुहोस् तपाईहरू, एकचोटि तपाईहरूले विशेष ध्यान दिनुहोला भाइ बहिनी हो। अब यहाँनिर के छ त भन्दाखेरिमा सर्वप्रथम px खोजौँ। यहाँनिर भन्यो px को n degree भएको, n degree त छ पक्का पनि, किनभने यो 3 डिग्रीको छ, सबैभन्दा ठुलो पावरलाई उक्त बहुपदको डिग्री भनिन्छ। यो सबैभन्दा ठुलो पावर 3 छ, त्यस कारणले यो बहुपदको डिग्री 3 हो। अब यसको भागफलको डिग्री चाहिने 2 हुनुपर्छ, किनकि यसले n minus 1 भनेको छ। अब हेर्नुहोस्, कुनै बहुपद भएको px को एउटा भाजक के छ त x minus a छ, त यहाँ x minus a भने के छ त x minus 2 छ, त a भने कति छ त यहाँनिर 2 छ भाइ बहिनी हो। त बहुपद कति छ त भन्दाखेरिमा x square x cube minus x square plus 1 छ। अब म तपाईहरूलाई शेष निकाल्न गइरहेको छु। यो क्वेसनले के खोजेको छ भन्दाखेरिमा यसले यो भाजकले यसलाई भाग गर्दाखेरिमा शेष कति निक्लिन्छ त। शेषसाध्यको उद्देश्य नै के हो भन्दाखेरिमा तपाईहरूलाई जुन यो खण्ड दिएको छ, खण्ड अथवा भाजक दिएको छ, हो त्यो भाजकलाई हामीले के गर्नुपर्छ भन्दाखेरिमा उठाउनु पर्ने हुन्छ। अब भाजक हामीलाई कति दियो भाइ बहिनी हो, हामीलाई भाजक दियो एक्स माइनस 2 2 हुँदा हाम्रो भाजक यो छ। अब हामीले के गर्ने हो त भन्दा सधैँ तपाईँले शेष साध्य र गुणनखण्ड साध्यमा यो जुन भाजक हुन्छ त्यसलाई हामीले के गर्नुपर्छ त भन्दा 0 बनाउनु पर्ने हुन्छ। त देयरफोर के भयो त भाइ बहिनी, ल तपाईँहरूले बुझ्नुहोस् त। त यो दायाँतिर गयो भनेपछि के हुने भयो त एक्स बराबर 2 हुने गयो। अब एक्सको भ्यालु के आउने भयो त एक्स बराबर 2 भयो। एक्स बराबर ए हो यो। अब ए भने कति रहेछ त भन्दाखेरिमा हाम्रो 2 रहेछ हो। एक्स माइनस ए थियो नि यो त, यसलाई पनि हामीले के गर्दा एक्स माइनस ए बराबर यदि 0 गऱ्यौँ भने देयरफोर एक्स बराबर त ए नै हुन्थ्यो, उता जाँदाखेरिमा पोजिटिभ हुन्थ्यो त हो। त्यस्तै भए जस्तै अब एक्स बराबर ए भन्नुको मतलब एक्स बराबर 2 हुन गयो। अब म शेष पत्ता लगाउन गइरहेको छु भाइ बहिनी हो। अब शेष पत्ता लगाउँदा ल हेर्नुहोस् त, शेष पत्ता लगाउँदा ल शेष पत्ता लगाउँ है त भाइ बहिनी। अब शेष पत्ता लगाउँदाखेरिमा हामीले के भन्दा पिएक्स लिनुपर्ने हो। त पिएक्स कति छ त हाम्रो, ल भन्नुहोस् त ल। पिएक्स इक्वल टु हामीले दिएको छ एक्सको क्युब माइनस एक्सको स्क्वायर प्लस 1 दिएको छ। त पिए शेष हुन्छ, पिए शेष। अब हाम्रो के छ त पिए भनेको एक्स बराबर ए, ए भनेपछि त हाम्रो कति आयो त 2, 2 भन्ने चिज चाहिँ ए भएको छ। त अर अब हामी के राखौँ त पिए अथवा 2 बराबर अब एक्सको ठाउँमा त 2 बस्यो। अब तपाईँहरूले के भन्ने भयो त यहाँ पनि एक्सको ठाउँमा 2 राख्ने हो, 2 एक्सको पावर क्यू छ, यो माइनसको माइनस भयो, अनि एक्सको भ्यालु भने 2 भयो, त स्क्वायर छ त स्क्वायर भयो, अब प्लस 1 भयो, अब पिए भयो है भाइ बहिनी, यो त ए को ए भने थियो 2 छ। अब हामीले के गर्ने हो त भन्दाखेरिमा यो 2 को क्यू भनेको 8 भयो, माइनस 2 को स्क्वायर भनेको 4 भयो, प्लस 1 भयो। 8मा पोजिटिभ पोजिटिभ एक ठाउँमा जोड्नुहोस्, 8 एकै 9 भयो, माइनस 4 भयो, बराबर यो 5 के भयो त भन्दाखेरिमा शेष भयो भाइ बहिनी हो। यो बहुपद यसलाई यो चाहिँ भाजकले यो बहुपदलाई भाग गर्दाखेरिमा शेष 5 आउँदो रहेछ हेर्नुहोस् तपाईँको है। अब तपाईँले अब फ्याक्टर थियोरम प्रयोग गरेर पनि शेष निकाल्नु, शेष रिमाइन्डर तपाईँको 5 आउँछ। शेष साध्यबाट पनि यसरी हामीले के निकाल्ने भयौँ त शेष निकाल्ने भयौँ। यसरी शेष के हुँदो रहेछ त भन्दाखेरिमा निकाल्न सकिँदो रहेछ। के गरेर त भन्दा शेष साध्य प्रयोग गरेर। अब हामीले भाइ बहिनी बुझ्यौँ हामीले त है, शेष के हुँदो रहेछ एफए बराबर शेष हुन्छ। मैले एफए पिए बराबर शेष अथवा एफए बराबर शेष, जिए बराबर शेष, टिए बराबर शेष, केए बराबर शेष, जस्तो बराबर जे जुन फङ्सन दिएको छ, जुन चाहिँ बहुपद दिएको छ त्यसैको के हुन्छ त भन्दाखेरिमा हामीले शेष निकाल्ने हो अथवा त्यही नै हुन्छ। पी दिएको छ भने पी हुन्छ, टी दिएको छ भने टी हुने गर्दछ। अब यो के भयो त भन्दा मैले शेष साध्य प्रयोग गरेर तपाईँलाई बहुपदको शेष निकाल्न सिकाएँ। अब भाइ बहिनी एउटा हाम्रो 2075 सालमा आएको एकदम रेगुलरमा आएको महत्त्वपूर्ण क्वेसन छ। अब त्यो योसँग रिलेटेड अब त्यो तपाईँलाई म चाहिँ गर्न गइरहेको छु। अब यहाँनिर के छ त भन्दा म कुनै क्वेसन म प्र्याक्टिस बुकबाट लग्दैछु। कुनै बहुपद पिएक्स यहाँ छ हाम्रो, अर्को एउटा इक्जाम्पल म दिन गइरहेको छु। इक्जाम्पल 2 दिएँ मैले। अब यो चाहिँ हाम्रो इक्जाम्पल 1 भयो। कता छ हाम्रो यो इक्जाम्पल 1 मानिदिनुहोस्, योलाई 2 मानिदिउँ। अब यो 2 इक्जाम्पलमा हाम्रो के छ त भन्दाखेरिमा क्वेसन पनि भयो इक्जाम्पल पनि भयो भाइ बहिनी हो। कुनै यसरी म प्रश्न नै बनाएर तपाईँलाई दिन्छौँ। कुनै बहुपद पिएक्स बराबर 4x को cube minus 3x square plus 3x minus k यस्तो छ है भाइ बहिनी। के र भाजक x minus 2 छ, x minus 2 र शेष 12 छ अरे, 12 छ भने के को मान पत्ता लगाऊ, के को मान पत्ता लगाऊ। अब यो भाइ बहिनी तपाईँहरूको 2075 सालको एसईमा सोधेको प्रश्न हो यो है। अब म तपाईँलाई यो प्रश्नको बारेमा अब म हल गरेर तपाईँलाई देखाउने छु। अब भाइ बहिनी हो, अब के भयो, अब तपाईँ बुझ्नुहोस्, यो दियो बहुपद, अब यो दियो भाजक, एलाई एले भाग गर्दाखेरिमा शेष 12 भयो भनेपछि तपाईँको के को भ्यालु निकाल्नुपर्ने छ है त, के को भ्यालु निकाल्नुपर्ने छ। अब बुझ्नुहोस् त भाइ बहिनी, म तपाईँहरूलाई यहाँनिर सोलुसन गर्न गइरहेको छु। म सोलुसन गरेँ, हजुरहरू पनि राम्रोसँग हेर्नुहुनेछ। अब के हुन्छ त भन्दाखेरिमा भाइ बहिनी हो, दिएको हाम्रो खण्ड के छ त्यो खण्ड पहिला उठाउनुपर्छ। दिएको भाजक एक्स माइनस 2 बराबर 0 लिँदा हामीले अलवेज के गर्ने हो त, तपाईँको खण्ड साध्य र शेष साध्यमा के गर्नुपर्छ भन्दाखेरिमा सधैँ यो दिएको भाजकलाई 0 मान्नुपर्छ। त देयरफोर अब के भयो त भाइ बहिनी, यसलाई दायाँतिर लैजाँदाखेरिमा एक्स बराबर 2 भयो। अब हाम्रो के हुन्छ, यो त एक्स बराबर ए भयो, अब पिए शेष हुन्छ। अब मैले शेष निकाल्न लागिरहेको छु। अब हाम्रो के भयो त भन्दाखेरिमा हाम्रो पोलिनोमियल इक्वेसन अथवा बहुपद के छ त भन्दाखेरिमा 4 एक्सको क्युब माइनस 3 एक्सको स्क्वायर, 3 एक्सको square plus 3 x 3 x minus k हाम्रो के छ त भन्दाखेरिमा एउटा बहुपद छ। अब अर भाइ बहिनी हो, अब पिए ए भने हाम्रो कति आयो त अहिले भन्दाखेरिमा 2 आयो, त एक्सको ठाउँमा मैले 2 राखिदिएँ। अब तपाईँहरू बुझ्नुहोस् त, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ 2 रहने हो। 4 इन्टु 2 को पावर के भयो त क्यू भयो, माइनस 3 इन्टु 2 को पावर स्क्वायर भयो, प्लस अब के भयो त यो अनि 3 इन्टु 2 भयो, माइनस के भयो। अब के हुन्छ यो पिए शेष हुन्छ त। अब हाम्रो प्रश्नले के भनेको छ ल हेर्नुहोस् त, पिए शेष हुन्छ होइन, पिए शेष भयो। अब त पिए भनेको चाहिँ त 2 छ, त अब शेष हाम्रो कति छ त 12 दियो हो। पिए शेष हुने भयो हुनाले यो 12 भयो, शेषको ठाउँमा 12 बस्यो। अब यो त 8 हो, 8 चौको 32 भयो है, यो 2 को क्यू भनेको 8 हो, 8 चौको 32 माइनस यो 2 को स्क्वायर 4 भयो, 4 तिया 12, 12 प्लस यो कति भयो त 3 दुना 6 भयो, 6 अनि माइनस कति भयो त भन्दाखेरिमा के भयो। अब भाइ बहिनी हो, अब तपाईँहरूले के गर्ने हो त भन्दाखेरिमा अब यो तपाईँहरूले सिधै डाइरेक्टै जोड घटाउ गर्ने हो। अब 32मा 12 गएपछि 20 बाँकी, 20मा फेरि 6 जोडेपछि 26 भयो। अब कति भयो त यतातिर यो साइडमा हाम्रो कति भयो त भन्दाखेरिमा यो 12 भयो बराबर यो 32 को 32 भयो होइन। अब यो यहाँ कति भयो त 26 भयो भाइ बहिनी है त। 32मा 12 गयो, 20 बाँकी, 6 जोडे 26 भयो, माइनस के त छ। अब तपाईँले निकाल्नुपर्ने भ्यालु जहिले कहिले के हुन्छ त पोजिटिभ बनाउनु पर्ने छ, यहाँ त के निकाल्नु पर्ने हो, केलाई नेगेटिभ बनाउन मिल्दैन, त्यस कारणले यतातिर दायाँतिर ल्याएर बायाँतिर ल्याएर यसलाई माइनस गराइदिउँ, प्लस गराइदिउँ है त, नेगेटिभको पोजिटिभ गराइदिउँ। अब यतातिर के छ 26 छ, यो 12 यता ल्याउँदाखेरिमा माइनस 12 भयो, पोजिटिभको नेगेटिभ भयो। अब के भयो त भाइ बहिनी तपाईँहरू बुझ्नुहोस् त। अब के भयो त भन्दाखेरिमा के को भ्यालु त निस्क्यो। अब हाम्रो के इक्वल टु कति निस्क्यो त भन्दा 26मा 12 गएपछि 14। अब 14 के को भ्यालु निकाल्न भनेको छ, यो नै के भयो त रिक्वायर्ड एन्सर भइसक्यो हामीलाई। अब यसरी प्रिय भाइ बहिनीहरू, अब हामीले शेष साध्य प्रयोग गरेर तपाईँहरूले यस्ता खालका हिसाबहरू गर्न सक्नुहुन्छ। मैले तपाईँलाई के दिएको छु त भन्दा तपाईँहरूले सबै खालका अब यो शेष साध्यको बारेमा बुझाएँ, शेष साध्यको एउटा इक्जाम्पल बुझाएँ, कसरी प्रयोग हुन्छ, शेष निकालेर पनि देखाएँ, तपाईँलाई इक्जाम्पल पनि एसईईमा आएको एउटा दिएँ। अब तपाईँहरूले यिनी दुईटा यो भिडियोलाई तपाईँले धेरैचोटि बारम्बार हेर्नुभयो र तपाईँले बुझ्ने प्रयास गर्नुभयो, तथापि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने पनि कमेन्ट गर्न सक्नुहुनेछ र अब त्यसको आधारमा यसैलाई फेरि अर्को भिडियो बनाएर पनि बनाउन सकिनेछ। तपाईँले यो रिमाइन्डर थ्योरम अथवा शेष साध्यको सम्पूर्ण कुराहरू यी दुईटा इक्जाम्पलले समेटेको छ भाइ बहिनीहरू। हिजो मैले दुईवटा चाहिँ कुरा गरेको थिएँ रिमाइन्डर थ्योरीको बारेमा, त्यो सबै भयो। आज तपाईँको शेष साध्यको बारेमा यी दुईटा इक्जाम्पल दिएँ, यसले सबै कुराहरू ल्याउँछ। अब प्र्याक्टिस त तपाईँको हातमा भर पर्ने हो, तपाईँहरूले चाहिँ जति प्र्याक्टिस गर्नुभयो अब यिनै कुरा आउने हो त्यहाँ पनि। त्यसै कारणले तपाईँले के बुझ्नुपर्छ भने रिमाइन्डर थियोरम भने के हो त्यसको डेफिनेसन तपाईँले पाउनुभयो, रिमाइन्डर थियोरमको युजेज पाउनुभयो, रिमाइन्डर थियोरम प्रयोग गरेर तपाईँले एउटा समस्या पनि पाउनुभयो। यस कारणले तपाईँको रिमाइन्डर थियोरमको अथवा शेष साध्यको तपाईँको के भयो त पुरै तपाईँले यसले जुन सिकाउन खोजेको जुन पाठ्यक्रमले राखेको उद्देश्य हो त्यो चाहिँ पुरा भयो। अब तपाईँको प्र्याक्टिस तपाईँको हातमा भर पर्ने भएको हुनाले तपाईँहरूले प्र्याक्टिस गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, केही आएन भने कमेन्ट गर्नुहोला र अन्तमा जाँदा जाँदै तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट है, लाइक कमेन्ट तपाईहरु प्रायः जसो धेरै भाइ बहिनीहरूको कमेन्ट मैले देखेको छैन। तपाईलाई कस्तो लाग्यो, आफ्नो मनमा लागेको फिलिङ जुन छ त्यो तपाईले कमेन्ट बक्समा कमेन्ट गरेर छोडिदिनु हुनेछ भन्ने आशा लिएको छु। र लाइक अनिवार्य र सकेसम्म तपाईले सेयर गरेर संसार बीचमा तपाईले पुर्याएर देशका दूर दरारमा रहनुभएका तमाम चाहिँ गरिब निमुखाका बालबालिकाहरूले अनि यो गणित नेपाली भाषामा सरल, सहज र स्टपबद्ध रूपमा, चरणबद्ध रूपमा सिक्ने जुन मौका तपाईहरूले दिनुहुनेछ, सेयर गरेर सबैको बीचमा पुग्नेछ भन्ने आशा राख्दै तपाईहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार।